नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लग मैले सुरु गरेँ मेरो फुलबारीबाट छतको। यो पेटुनिया हो, यो सबै डबल कलरमा भएर ल्याएको। यो डबल कलर त परेन, जो डार्क र लाइट पिङ्क छ। यो कलन्चो यो गुलाबहरू फुल्ने तर्खरमा त छन् कि यो कलन्चो हो। अनि एउटा अर्को छ, यो चाहिँ कुत्ता फुल हो, के भन्छ थाहा भएन राम्रोसँग, मैले चाहिँ यसलाई कुत्ता फुल भन्छु। यस्तो हुन्छ कि यो कुकुर भुके जस्तो हुन्छ हेर्नु।
अन्त बेटा देखा त खुबै।
मुसु नाति, हामी हजुरआमा भयो है, नाति हेर नाति।
कति गोरो थियो त, अहिले कति कालो कालो भए।
ठिकै छ, त्यति कालो पनि होइन।
केही हुन्न, कालो सेना कालो।
अब सिधा यो नेक्स्ट डेको मर्निङ हो यो। मैले हिजोबाट स्टार्ट गरेको यो भ्लग छतदेखि। अब म चाहिँ टिफिनको रेसिपीमा आएँ। यो हो गुड चिउराको टिफिन रेसिपी। सबैलाई थाहा छ बच्चा बच्चीको टिफिनमा डेली नयाँ नयाँ खोज्छन्, त्यो भएर मैले त्यो घिउमा मजाले चिउरालाई भुटेर राम्रोसँग कुरुम कुरुम मुनि गरेँ। अनि त्यस पछाडि अब त्यो तात्दै गर्दाखेरि गुडलाई एकदम मसिनो गरेर काटेर अथवा तोडेर पनि त्यो धुलो धुलो राखिदिएको छु त्यसमा। त्यस्तो गऱ्यो भने चिनीबाट टाढा हुन्छन् केटाकेटी, गुलियो गुलियोको स्वाद नै रहन्छ। त्यो भएर नयाँ यो अस्ति नै मैले नानीलाई बनाएर एकपल्ट ट्राई गरेको थिएँ, नानीले राम्रो नै मानिन्। त्यो भएर मैले आज पनि टिफिनमा नानीको लागि यो नै बनाएर रेडी गरिदिएको छु। सजिलो एकदम फटाफट हुने रेसिपी। नुहाएर रेडी भएर अहिले हेयर ड्रायरले सुकाउने हो कपाल, नत्र भने नानीको टाउको दुख्छ चिसो भयो भने। अहिले बाहिर मौसम पनि खासै खुलेको छैन, घाम त लागेको छ तर मधुरो मधुरो छ घाम। एक लट कपडा त मैले बिहान सुकाइसकेँ, राति राखेको कपडा हो यो मेसिनमा, अर्को नेक्स्ट लट लगाइसकेको छु मैले। घाम छैन, बादल पनि छ हल्का, फेरि वर्षाको सम्भावना सायद। फुल कस्तो राम्रो छ यो फुल, सायद फ्लेम वाइन भन्छ होला यसलाई। यहाँ हाम्रो दिदीको घरमा लगाउनु भएको दिदीले। दिदीको घर त पुरा के भन्ने अब, फुलबारीभन्दा त स्वर्ग गयो जस्तो लाग्छ मलाई त। बच्चा बच्चीको टिफिन मात्रै हुन्न, एउटा लेडिज भइसकेपछि, एउटा लेडी भइसकेपछि धेरै जिम्मेवारी, धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छन् हामीमाथि होइन, देखिँदैन तर रेस्पोन्सिबिलिटीहरू धेरै हुन्छ नि। बच्चा बच्चीहरूको केयर भयो, हस्बेन्डको केयर भयो, फ्यामिलीको केयर भयो, फ्यामिलीमा अब बुढो हुनुहुन्छ, बुढो भएको सासु ससुरा हुनुहुन्छ उहाँको केयर भयो, घरको रेखदेख, त्यस्तै त हो नि। डेली लाइफको इन्जोय गर्नु, डेली लाइफलाई हामीले आफै नै इन्जोय गर्न जान्यौँ भने इन्जोएबल हुन्छ। त्यसको लागि हामीले पोजिटिभ सोच्नुपर्छ। त्यस भएर पोजिटिभ रहनुहोस् अनि एकदम पोजिटिभ नै सोच्नुहोस्। आजको लागि यति नै। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला।